सभामुख महोदय, हालै बुद्धनगर निवासी तारा पोखरेलजीको वाट्सएप ह्याक भयो र ह्याकरले उनी बनेर उनका नजिकका मान्छेहरूसँग पैसा मागे। उनको साख, इज्जत, सम्मानका कारणले सबैले ल हो त नि भनेर, आपत परेछ त नि भनेर लाखौँ पैसा एकैछिनमा पठाइदिनु भयो। त्यस्तै कुरा बुद्धनगर निवासी मोना पोखरेलजीसँग पनि भयो। यसै गरी सुधीरमान प्रधानजीको वाट्सएपमा आइपिएस एक्टिभ गर्न मेसेज आयो। त्यो क्लिक गरेपछि उनको ब्याङ्क अकाउन्टबाट पटक पटक गरी 10 लाख रुपैयाँ लुटियो। सम्माननीय सभामुख महोदय, यी लुटिएको पैसाहरू कुन ठाउँमा कहाँ गइरहेका छन्, कस्तो गिरोह छ यो, म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सँगसँगै यी समस्याको समाधानका लागि हाम्रो साइबर क्राइम ब्युरोलाई अलिकति स्ट्रेन्थन गर्नुपर्ने, इम्पावर गर्नुपर्ने पनि देख्दछु। सायद साइबर ब्युरोको सीमित स्रोत तर असीमित मुद्दाका कारणले धेरै कुरा एकैचोटि समाधान गर्न सकिरहेको छैन। सँगसँगै ती स्क्यामरहरूले ब्याङ्क अकाउन्ट, नेपालकै अकाउन्ट, नेपालकै कुनै न कुनै ब्याङ्कको अकाउन्टको क्युआर दिइराखेका छन्। भनेको अर्थ उनीहरूले नेपालमा लेजिटिमेट रूपले नै ब्याङ्क अकाउन्ट खोलिरहेका छन्। तसर्थ ती ब्याङ्क अकाउन्टहरूले पनि नोटिस आउने बित्तिकै तत्कालै त्यो स्क्यामरहरूको अकाउन्ट ब्लक गर्न पर्यो। र अन्तिममा डिजिटल लिटरेसीको एकदमै कमी देखिएको छ। त्यसकारणले म सरकार मार्फत, म सभामुख ज्यू मार्फत सरकारको यो विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।